नमो नमः। हामी आजको श्रृङ्खलामा यहाँहरूलाई यो न्याय दर्शनको विषयमा परिचय गराउन गइरहेका छौँ। न्याय दर्शनको विषयमा आज अलिकति केही थोरै संक्षिप्त जानकारीहरू हामीहरूले प्राप्त गर्नेछौँ। र यो न्याय दर्शनको प्रणेता महर्षि गौतम हुनुहुन्छ। मूल सूत्रहरू चाहिँ उहाँले नै रचना गर्नुभएको हो महर्षि गौतमले। र यो हाम्रो पूर्वीय आस्तिक षड्दर्शनहरूमध्येमा यसको स्थान अत्यन्तै महत्त्वपूर्ण स्थान छ। यो तर्कशास्त्र पनि हो, यो प्रमाणशास्त्र पनि हो र यसले चाहिँ प्रमाण र तर्कको आधारमा मात्रै वस्तुहरूलाई सिद्ध गर्छ। लक्षण र प्रमाणद्वारा मात्रै वस्तु सिद्ध गर्ने र त्यो वस्तु मात्रै प्रामाणिक हुने चिन्तन राख्नेवाला दर्शन हो यो न्यायदर्शन। र यो दर्शनको मुख्य उद्देश्य, यसको पनि मुख्य ध्येय भनेको चाहिँ मोक्ष नै हो। दुःखबाट निवृत्त गराउनु नै यसको सबैभन्दा ठुलो चिन्तन, अन्तिम चिन्तन यसको पनि यही नै हो। अब यसले पदार्थहरूको विषयमा विशेष चिन्तन गर्छ र अब यसका केही मुख्य विषयहरू छन्, सिद्धान्तहरू छन् न्याय दर्शनका। त्यसका मुख्य सिद्धान्तहरूमा मोक्षलाई यसले परम पुरुषार्थ मान्छ। न्याय दर्शनको अन्तिम निष्कर्ष भनेको मुक्तिमा नै छ। मुक्तिलाई अपवर्ग पनि भनिन्छ। जन्म मृत्यु सम्पूर्ण दुःखबाट छुटकारा पाउनु, दुःखबाट सदाका लागि स्थायी रूपमा चाहिँ छुटकारा पाउनु यो मोक्ष पश्चात मात्रै, ज्ञान पश्चात मात्रै यो सम्भव हुन्छ। र यो मुक्ति प्राप्त गर्नका लागि मनुष्यले यथार्थ ज्ञान, तत्त्वज्ञान प्राप्त गर्नुपर्छ। तत्त्वज्ञानद्वारा मात्र मान्छेले मुक्ति प्राप्त गर्न सक्छ र अज्ञानको नाश हुन्छ तत्त्वज्ञान प्राप्त भइसकेपछि। र तत्त्वज्ञानका लागि आत्मा र जीवात्मा र परमात्माको सम्बन्धको ज्ञान हुन जरुरी छ। जबसम्म अज्ञान नाश हुँदैन तबसम्म मनुष्यको संसारमा प्रवृत्ति हुँदैन। यो संसारमा प्रवृत्ति बनिरहन्छ, ईश्वरमा प्रवृत्ति हुँदैन, ज्ञानमा प्रवृत्ति हुँदैन। प्रवृत्ति नै सम्पूर्ण दुःखका कारण हुन्। संसारप्रतिको प्रवृत्ति जो छ, लगाव जो छ, आसक्ति जो छ, संसारबाट सुख बुद्धि जो छ, शरीर इन्द्रियबाट सुखको बुद्धि जो हामीलाई प्राप्त चाहिँ अज्ञानका कारणले जो बनेको छ, त्यो नै सम्पूर्ण दुःखको कारण हो। त्यसकारणले अब अज्ञानलाई नाश गर्नका लागि हामीहरूलाई ज्ञान चाहिन्छ। ब्रह्म विषय ज्ञान, ईश्वर विषय ज्ञान बिना मुक्ति प्राप्त हुँदैन। र अब न्याय दर्शन यो प्रमाणको आधारमा चल्ने दर्शन भएको हुनाले गर्दाखेरि यसले चारवटा प्रमाणलाई स्वीकार गर्छ। प्रत्यक्ष प्रमाण, अनुमान प्रमाण, उपमान प्रमाण र शब्द प्रमाण। प्रत्यक्ष प्रमाण भनेको के हो भन्दा प्रत्यक्ष प्रमाण भनेको इन्द्रियद्वारा चाहिँ विषयको साक्षात्कार गर्नु। इन्द्रियद्वारा हुने जो ज्ञान छ, इन्द्रियद्वारा प्राप्त हुने जो अनुभव छ, त्यसलाई हामी प्रत्यक्ष भन्छौँ। जस्तो रूपको ज्ञान, रसको ज्ञान, गन्धको ज्ञान, स्पर्शको ज्ञान, त्यो हामीहरूलाई इन्द्रियबाट प्राप्त हुन्छ। यो न्याय दर्शनको चिन्तन हो र यो वास्तविकता पनि हो, सत्य कुरा पनि हो, यथार्थ कुरा पनि भएको हुनाले अब प्रत्यक्ष प्रमाण एउटा यो इन्द्रियद्वारा विषयको साक्षात्कार गर्ने कुरा भयो। त्यसपछि अर्को अनुमान प्रमाण चाहिँ न्यायको अत्यन्तै दमदार सिद्धान्त हो। न्याय दर्शनको प्राणै हो अनुमान खण्ड, अनुमान प्रकरण, अनुमान सिद्धान्त। र यसले चाहिँ हेतुद्वारा लक्ष्यको चाहिँ साक्षात्कार गर्नु, लक्षणद्वारा लक्ष्यको प्रत्यक्ष गर्नु। जस्तो पर्वतो वह्निमान धुमात, यो दृष्टान्तलाई हामी लिन सक्छौँ। हेतु चाहिँ त्यहाँ धुवाँ हुन्छ, त्यो हेतुरूप धुवाँले पर्वतमा बन्हीको ज्ञान गराउँछ। पर्वतमा बन्हीको ज्ञान छैन, धुवाँको मात्रै ज्ञान छ। त त्यो धुवाँले हामीलाई बन्हीसम्म, बन्ही रूप लक्ष्यसम्म पुर्याउँछ। त्यस कारणले यो यस्तो किसिमको चाहिँ ज्ञान हामीलाई अनुमान प्रमाणद्वारा प्राप्त हुन्छ र यसले यसको आधारमा पनि मनुष्यले ज्ञान प्राप्त गर्छ। र अर्को उपमान प्रमाण हुन्छ। उपमान प्रमाण भनेको समानताबाट तुलना चाहिँ तुल्य वस्तुको ज्ञानद्वारा ज्ञान प्राप्त गर्ने विषयलाई उपमान भनिन्छ। गो सदृशो गवयः भन्ने उदाहरण तर्क सङ्ग्रहमा दिएको छ। जस्तो चाहिँ गाई जस्तै आकृति भएको गवयको ज्ञानका लागि हामीले गवयलाई जानेका छैनौँ, नीलगाईलाई जानेका छैनौँ, तर गाईलाई जानेका छौँ भने त्यो गाईको समान समान आकृति हुने भएको हुनाले गर्दाखेरि गाईको आधारमा नै हामीले त्यो चाहिँ उपमाबाट, समानताको ज्ञानबाट, सादृश्य ज्ञानबाट हामीहरूले त्यो गवयको ज्ञान, नीलगाईको ज्ञान गर्न सक्छौँ। यो प्रमाणलाई चाहिँ उपमान प्रमाण भनेर भनिन्छ। अर्को शब्द ज्ञान जो वेदद्वारा हामीलाई चाहिँ यथार्थ वस्तुको ज्ञान हुन्छ, शास्त्रद्वारा, आप्त पुरुषको वचनबाट र हाम्रा प्रामाणिक शास्त्रहरूबाट, गुरु परम्पराबाट हामीलाई जो चाहिँ प्रामाणिक यथार्थ ज्ञान प्राप्त हुन्छ त्यो सबै शब्दको सहायताबाट, शब्दद्वारा हामीहरूलाई ज्ञान प्राप्त हुन्छ। त्यस कारणले यो चारवटा प्रमाणको विषयमा अध्ययन गर्नु, अनुशीलन गर्नु, चिन्तन गर्नु, यो नै न्याय दर्शनको विशेष चाहिँ यो अध्ययन क्षेत्र हो र यसको अनुसन्धान गर्ने क्षेत्र हो। यसैको आधारमा नै न्याय दर्शनले सम्पूर्ण वस्तु पदार्थको यथार्थ निष्कर्ष, यथार्थ ज्ञान निकाल्ने काम गर्छ। र अब न्याय दर्शनमा चाहिँ 12वटा प्रमेय तत्त्वको विषयमा पनि वर्णन गरिएको छ। प्रमेय भनेको प्रमाणका विषयहरू। प्रमाणका विषयहरू के के हुन सक्छन् भन्दा आत्मा, शरीर, इन्द्रिय, विषय, बुद्धि, मन, प्रवृत्ति, राग, द्वेष, दोष, अनि त्यसपछि पुनर्जन्म, प्रत्यभाव भन्छ यसलाई, दुःख, फल र मोक्ष। अब यसरी यो प्रमेय प्रमाणका विषयहरू हुन्। यी प्रमाणद्वारा जान्न योग्य विषयहरू हुन्, प्रमेय विषय भनिन्छ यसलाई। र अर्को यसमा अपवर्गको विषय पनि, अपवर्ग भनेको मोक्ष। अब यसमा पृथक पृथक व्याख्या गर्दाखेरि अलिकति लामो हुने भएको हुनाले गर्दाखेरि यसमा धेरै व्याख्या नगरिकन, जस्तो आत्मा चिन्हका लागि हामीलाई विशेष चाहिँ प्रमाणको आवश्यकता पर्छ। शरीर चिन्हको लक्षणका लागि हामीलाई शरीर जान्नका लागि पनि लक्षणको आवश्यकता पर्छ। अब यहाँ पृथ्वीका भाग कति छन्, जलीय अंश कति छन्, तैजस अंश कति छन्, वायवीय अंश कति छन्, यो सारा चिज। अब राग द्वेष यो कहाँ उत्पन्न हुन्छन्, बुद्धि के हो, अर्थ के हो, यी सबैका विषयमा हामीले लक्षणद्वारा यी सबैलाई जान्न र बुझ्न सक्छौँ। यो नै के हो भन्दा न्याय दर्शनको चाहिँ मुख्य विषय हो र प्रमाणद्वारा जान्न योग्य विषयहरू हुन् यी सबै। र अब न्यायले 16वटा पदार्थको विषयमा चर्चा गर्छ। न्याय दर्शनको 16वटा मुख्य विषयहरू छन्, जस्तो प्रमाण, प्रमेय। प्रमाण भनेको कुनै पनि वस्तु लक्षण र प्रमाणद्वारा नै कुनै पनि वस्तुको सत्ता, अस्तित्व हामी सिद्ध गर्छौँ त्यो प्रमाणको सहायताले, प्रमाणद्वारा। प्रमेय भनेको प्रमाणद्वारा जानिने जो मुख्य लक्ष्य छ, विषय छ, त्यो चाहिँ प्रमेय हुन्छ र यो पनि न्याय दर्शनको आधारभूत मुख्य सिद्धान्त हो। र अब प्रमेय, संशय, अब यो हो अथवा त्यो हो, संशय, प्रयोजन, दृष्टान्त, सिद्धान्त, अवयव, तर्क, निर्णय, वाद, जल्प, वितण्डा, हेत्वाभास, छल, जाति, निग्रह स्थान, यसरी चाहिँ यो 16वटा चाहिँ पदार्थहरूको विषयमा न्याय दर्शनमा विशेष किसिमको चर्चा गरिएको छ। र अब यो चाहिँ न्याय दर्शनका विशेष अध्ययन क्षेत्रहरू हुन् यी। अब यो न्याय दर्शनले आत्मालाई कसरी हेर्छ, आत्मचिन्तनको विषयमा उसको धारणा के छ भन्ने विषयमा आत्मालाई नित्य मान्छ। आत्मा सर्वव्यापी तत्त्व हो, सर्वव्यापक तत्त्व हो र त्यो विभू छ र अनेक पनि छ, त्यो हरेक प्रत्येक शरीरमा भिन्न भिन्नै छ भन्ने किसिमको चिन्तन राख्ने दर्शन हो न्याय दर्शन। यो वेदान्त दर्शनमा अलिकति फरक छ। र ज्ञान आत्माको चाहिँ गुण हो। यो ज्ञान कहाँ बस्छ भन्दा ज्ञान आत्मामा बस्छ। ज्ञान बस्ने ठाउँ आत्मा हो। ज्ञान आत्मा चाहिँ ज्ञानको अधिकरण हो भन्ने यो चिन्तन हो न्याय दर्शनको। र अब शरीर समाप्त हुँदाखेरि पनि आत्मा समाप्त हुँदैन, आत्मा नित्य भएको हुनाले आत्मा कहिले पनि चाहिँ नष्ट हुँदैन। अब ईश्वरको विषयमा के छ न्याय दर्शनको चाहिँ दृष्टिकोण भन्दा नव्य न्याय दर्शन परम्परा यो जो गङ्गेशोपाध्यायले सुरु गर्नुभयो, अब यो परम्पराका आचार्यहरूले चाहिँ ईश्वरलाई जगतको निमित्त कारण भनेर स्वीकार गरेको देखिन्छ। यी चाहिँ न्याय सिद्धान्त मुक्तावलीको मङ्गलाचरणमा पनि सुरुमै त्यहाँ एउटा मङ्गलाचरणको श्लोक आउँछ, तस्मै कृष्णाय नमः संसार मैरुहस्य बीजाय भनेको छ। र त्यो मैरुह बीजायको अर्थ त्यहाँ के गरेको छ भन्दा निमित्त कारण आयो। यो सारा संसारको चाहिँ निर्माणमा ईश्वरको भूमिका के हो त भन्दा ईश्वर निमित्त कारण हो। ईश्वर अभिन्न निमित्त उपादान कारण चाहिँ वेदान्तले स्वीकार गर्दछ भने न्यायले चाहिँ केवल उपादान कारण नमानेर ईश्वरलाई चाहिँ निमित्त कारण, जसरी घट बनाउनमा कुमालेको जुन भूमिका हुन्छ यो सारा जगत निर्माण गर्नमा ईश्वरको त्यही भूमिका हुन्छ भन्ने किसिमको चिन्तन यो न्याय दर्शनको नव्य न्यायको विशेष खालको चिन्तन यो देखिन्छ। र ईश्वर सर्वज्ञ छ, सर्वशक्तिमान छ, सम्पूर्ण कर्मको फलदाता, सम्पूर्ण कर्मको चाहिँ फल विधान गर्नेवाला चाहिँ फेरि ईश्वर तत्त्व नै छ भन्ने किसिमको चिन्तन छ। र अब यो जगत निर्माण गर्ने सामग्री ईश्वरले नबनाउने भइसकेपछि अब यो जगतका सामग्री चाहिँ फेरि कहाँबाट प्राप्त हुन्छन् त भन्दा जगत निर्माणका लागि चाहिँ सामग्री चाहिँ परमाणुहरूलाई स्वीकार गर्छ न्याय दर्शनले। उपादान कारण चाहिँ परमाणु हुन्छन्। परमाणु परमाणु मिलेर ईश्वरले देणुक बनाउँछ, देणुक देणुक मिलेर त्रेणुक, फेरि चतुर्णुक हुँदै हुँदै यो चाहिँ विशाल प्रपञ्च कार्यरूप जगत चाहिँ खडा हुन्छ, तयार हुन्छ। यो ईश्वरले चाहिँ भूमिका खेल्छ, तर उपादान कारण भने परमाणुहरू हुन्छन् यसका भन्ने किसिमको चिन्तन न्याय दर्शनको चिन्तन हो। र यो परमाणुलाई चाहिँ स्वीकार गर्ने दर्शन हो। पृथ्वीका, जलका, तेजका, वायुका यी सबका सूक्ष्म परमाणुहरू हुन्छन्, यही परमाणुद्वारा नै यो जगत बन्छ भन्ने किसिमको चिन्तन न्याय दर्शनको चिन्तन हो। परमाणुलाई नित्य मान्छ न्याय दर्शनले, परमाणुलाई अनित्य मान्दैन, परमाणुलाई नित्य मान्छ। र अब यो न्याय दर्शनमा उत्क्षेपण, अपक्षेपण, आकुञ्चन, प्रसारण, गमन यो प्रकारको कर्मको चर्चा छ। र अब कर्म, पुनर्जन्म आदि सबै किसिमको कुरालाई यसले स्वीकार गर्छ। जीवले गरेका शुभाशुभ कर्मको आधारमा उसको जन्म हुन्छ, शरीर हुन्छ, पुनर्जन्म हुन्छ भन्ने मान्यता राख्ने दर्शन हो। जीवका सारा संस्कारहरू हुन्छन् भन्ने किसिमको यो कर्मलाई चाहिँ स्वीकार गर्ने दर्शन हो। शुभ अशुभ कर्म अनुसार सुख दुःख आदि उत्पन्न हुन्छन् र सुख दुःखका कारण भनेको शुभ अशुभ कर्महरू नै सुख र दुःखका कारणहरू हुन् भन्ने किसिमको कार्य कारणको सिद्धान्त न्याय दर्शनको अत्यन्तै चाहिँ प्रभावकारी सिद्धान्त हो। कार्य कारणको सिद्धान्त, कुनै पनि कार्य कारण बिना उत्पन्न हुँदैन भन्ने किसिमको चिन्तन यो न्याय दर्शनको एकदमै चाहिँ जोरदार चिन्तन हो। कुनै पनि कार्य उत्पन्न हुनका लागि त्यसको कारण अनिवार्य रूपमा हुन्छ, बिना चाहिँ कुनै पनि कार्य बिना कारण उत्पन्न हुनै सक्दैन। कुनै पनि कार्य उत्पन्न हुनका लागि चाहिँ त्यसको कारण अवश्य पनि हुनपर्छ भन्ने किसिमको चिन्तन हो। र कारण र कार्य बिचमा समवाय सम्बन्धलाई स्वीकार गर्छ न्याय दर्शनले। यो चाहिँ नित्य सम्बन्ध हुन्छ। कार्य कारणको सम्बन्ध चाहिँ कार्य र कारणको तादात्म्य सम्बन्ध, त्यसको चाहिँ नित्य सम्बन्ध, समवाय सम्बन्धको रूपमा यसले स्वीकार गर्छ। यो त्यस्तो किसिमको दर्शन हो। र अब तर्क र अनुमानको यसमा ठुलो स्थान छ न्याय दर्शनमा। यसो सत्यको खोजी गर्ने तर तर्कद्वारा, प्रमाणद्वारा, युक्तिद्वारा, चाहिँ अनुमानद्वारा न्यायशास्त्रले यसरी वैज्ञानिक र व्यवस्थित चाहिँ तर्कको पद्धतिद्वारा उसले यस्तो किसिमको तर्क पद्धति विकास गरेको छ जसद्वारा उसले एकदमै चाहिँ वैज्ञानिक ढङ्गले, व्यवस्थित ढङ्गले उसले वस्तुको प्रतिपादन गर्ने गर्दछ। र अब दुःखको कारण के के हो भन्ने विषयमा न्याय दर्शनले चर्चा गरेको छ। दुःखको मूल कारण चाहिँ न्याय दर्शनले मिथ्या ज्ञानलाई दुःखको मूल कारण मान्दछ। दुःखको मूल कारण मिथ्या ज्ञान, मिथ्या राग, द्वेष, मोह, दोष आदि जो छ यो सबै यो मिथ्या ज्ञानबाट उत्पन्न हुन्छ। र अब मिथ्या ज्ञान बाट सम्पूर्ण दुःख उत्पन्न हुन्छ। अर्को प्रवृत्तिबाट पनि दुःख उत्पन्न हुन्छ। प्रवृत्तिले अब कर्म गराउँछ, कर्म भएपछि त्यसको जन्म पनि हुन्छ, जन्म भएपछि मृत्यु पनि हुन्छ, संयोग पनि हुन्छ, वियोग पनि हुन्छ, जन्मिने बित्तिकै दुःख पनि हुन्छ। सबै किसिमको चाहिँ अप्ठ्यारा स्थितिहरू उसलाई प्राप्त हुन्छ। त्यस कारणले यो दुःखका मूल कारणहरू चाहिँ मिथ्या ज्ञान, प्रवृत्ति र अब फेरि यथार्थ ज्ञान प्राप्त भइसकेपछि मनुष्यले यो सम्पूर्ण दुःखका श्रृङ्खला परम्परालाई चाहिँ त्यागेर मोक्ष प्राप्त गर्छ। र यो न्याय दर्शनको चाहिँ यसरी यो यथार्थ ज्ञान नै मोक्षको मुख्य चाहिँ कारण हो। प्रमाणद्वारा सत्यको चाहिँ निर्णय निक्लिन्छ। तर्क र अनुमान ज्ञानका मुख्य साधन र चाहिँ उपायहरू हुन्। आत्मा नित्य छ, कर्म, पुनर्जन्म यी सबै यथार्थ छन्। यो सबै विधान, ईश्वरीय विधान, यो सबै कुरा चाहिँ स्वीकार्य छन् भन्ने किसिमको कुरा र जीवनको परम पुरुषार्थ मोक्ष नै हो भन्ने किसिमको चिन्तन न्याय दर्शनको मुख्य चिन्तन रहेको देखिन्छ। आजको श्रृङ्खलामा म यहाँहरूलाई न्याय दर्शनको विषयमा यति नै विषय जानकारी गराउँछु। फेरि अर्को श्रृङ्खलामा हामी अरू नयाँ विषयवस्तुमा सुन्नेछौँ। जय श्री कृष्ण, हर हर महादेव, जय पशुपतिनाथ।